साथीहरू, आज हामी तपाईलाई यस्तो रमणीय स्थानको भ्रमण गर्न लैजाँदैछौँ जसको उपनाम भू स्वर्ग, भूमिमा भएको स्वर्ग नाम दिँदा फरक नपर्ला, आमा याङ्री। अब स्वर्ग नै उपनाम दिइसकेपछि यसको वर्णन शब्दमा गर्न त सायदै सकिँदैन होला, तर हामी भरसक आमा याङ्रीसम्म पुग्दाका दुःख सुख रमाइला अति रमाइला बिर्सनै नसक्ने गरी हाम्रो स्मरणमा रहेका पलहरू, साथै यहाँसम्म पुग्न के कति खर्च लाग्छ, खाने बस्ने सुविधा कस्तो छ जस्ता विषयमा तपाईलाई सम्पूर्ण जानकारी दिने जमर्को गर्दैछौँ। भिडियो पुरै हेर्नुहोस् है।
हेलो, अब हाम्रो चाहिँ आमा याङ्रीको यात्रा सुरु भयो है त।
बिहानको 6 बजे काठमाडौँको शिवचोकमा रहेको बस पार्कबाट हाम्रो बस छुट्ने भएकोले हामी 5:30 बजेतिर नै घरबाट निस्कँदैछौँ।
हेलो नमस्ते, म श्रीदीप अनि हामी गइरहेको छौँ आमा याङ्री।
आमा याङ्री।
हाम्रो 6 जनाको ग्रुप छ, जसमा 5 जना काठमाडौँबाट चढ्दैछौँ भने एकजना भाइ मेलम्चीबाट चढ्दैछ। बिहानको 6 बजे काठमाडौँबाट हिँडेको गाडी 12 बजेतिर तार्केगाङ पुग्छ भन्दै हुनुहुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, यदि तपाईँ लोकल बसबाट आमा याङ्री जान चाहनुहुन्छ भने दिनमा जम्मा एउटा गाडी मात्र लाग्ने रहेछ, बिहानको 6 बजे।
तपाईँ के हो अनि कहाँ जाँदै हो तपाईँ?
नमस्ते, म चाहिँ सिर्जना नेउपाने है। एकदमै एक्साइटमेन्टका साथ आमा याङ्री जाँदैछौँ अनि एकदम रमाइलो गरेर फर्किनुपर्छ मेलम्चीमा अहिले। यति नै हो।
यति हो? ल आइरहन्छ बिस्तारै।
नयाँ नयाँ भ्यूहरू होइन, नयाँ नयाँ जे जे देखिन्छ।
कसरी जाने तपाईँहरूलाई भोलि पर्सि आउनेहरूलाई नि सहयोग हुने गरी,
आउनेहरूको लागि चाहिँ एकदम सहयोगमूलक भिडियो बनाउने कोसिस गर्दैछौँ। सबै डिटेल अप टु डेट देखाउँदै गर्छौँ, हेर्दै गर्नु होला है त।
ल।
हामीले चाहिँ यो फार्मेसीमा लेख नलाग्ने औषधि होइन, अनि त्यसपछिबाट गएपछि चाहिँ हल्का सिटामोल र नर्मल मेडिसिनहरू किन्यौँ है त। के किन्दैछौँ हामीले?
हामीले यो किने हौँ। हामी चाहिँ जिन्सको प्यान्टमा आएको थियौँ, तर यसरी गाह्रो हुने हो र यो किनेको छौँ।
ए ए ए सजिलो हुन्छ नि त यो होइन। अनि अरू?
अरू पैसा फिर्ता आइरहेको छ।
कस्तो छ बाटो?
राम्रो छ, म गएला त राम्रो थियो।
एकदम राम्रो थियो है।
बिहान 6 बजे हिँडेको गाडी साँखु हुँदै 8 बजे मेलम्ची पुगेर एकैछिन विश्रामका लागि रोकियो र हामीले आवश्यक किनमेल गर्यौँ। नास्ता गर्न नभ्याइने कुरा बताएपछि हामी फेरि गाडीमा नै चढ्यौँ। रमाइला रमाइला मनमोहक दृश्य हेर्दै बससँगै हामी पनि अघि बढ्यौँ। इन्द्रावती मेलम्चीले सुसेल्दै हामीलाई नै हेर्दै थियो। प्रकृतिको नसा पो नसा, साँच्चै अलौकिक आनन्दको महसुस भयो। वाउ, प्रकृति र यसभित्र रम्नुको आनन्द साँच्चै अन्त भेटिन्न होला।
खाना खाउँ है, खाना खाउँ, खाना खाउँ।
कति टाइम रोक्छ भाइ?
खाना खाने टाइम।
कति टाइम? आधा घन्टा?
आधा घन्टा खाना खान लौ। खाना खाउँ है, खाना।
हामी चाहिँ यो किउल भन्ने ठाउँमा आइपुगेका छौँ। अब आधा घन्टा चाहिँ यहाँ खाना खाने टाइम। हाम्रो ह्यान्डसम चाहिँ यता छ।
जाउँदैछ माथि। यिनीहरू ओर्लिन्छ पनि।
कस्तो रमाइलो रहेछ है ठाउँ।
यो लहर लहर हिँड्दा चाहिँ कस्तो फिल भइरहेछ?
रमाइलो भइरहेछ दिदी।
चिल।
हामी यस्तो
नाना कता?
तर त्यस्तो चिसो छैन है।
छैन, कहाँ चिसो छ?
धेरै लुगा माथि जानै छ।
हामी चाहिँ खाजाको वेटिङमा छौँ है त।
परोठा तरकारी, यो चिया, यो चाउमिन।
गाइस एकदमै मिठो है, मिठो।
दामी छ, दामी। किउलमा छौँ।
हामी चाहिँ किउलमा छौँ होइन। अनि यहाँ चाहिँ हामीले चाहिँ परोठा तरकारी अनि चाउमिनहरू खायौँ, एकदमै मिठो पाइँदो रहेछ होइन। यो पसलको नाम चाहिँ के अरे? मिन्टु होटेल होइन। तपाईँहरू पनि यहाँ आएर चाहिँ खानु होला है त। कस्तो लाग्यो बाटो?
दामी दामी। बाटो चाहिँ अलिअलि
अफरोड है, अफरोड चाहिँ भए पनि अप्ठ्यारो चाहिँ होइन है।
अप्ठ्यारो छैन, आनन्द, गाडी रिल्याक्स रहेछ, लग्जरियस, दामी छ,
रमाइलो भइरहेछ है।
रमाइलो एकदम।
अझ कति धेरै रमाइलो गर्नु छ?
अब यो त भर्खर बिगिनिङ छ यहाँ।
किउल भन्ने ठाउँ पनि रमाइलो रहेछ है।
हजुर।
हामी चाहिँ किउलबाट अब चाहिँ ठ्याक्क खाजा खायौँ। खाजा खाएर चाहिँ अब हामी गाडीतिर लाग्दैछौँ। अब यहाँबाट 22 किलोमिटरमा यो के अरे हामीले के तार्के घ्याङ पुगिन्छ अरे।
तार्के घ्याङ।
त्यहाँबाट चाहिँ हाम्रो यात्रा माथि आमा याङ्रीसम्म भोलि पुगिन्छ होला है त्यहाँ त। अब
पुगिन्छ भोलि।
भोलि पुग्छौँ। हाम्रो गाडी धन्न गाह्रो हिँड्छ, कस्तो टेन्सन लगाइरहेको थियो।
एकदमै रमाइलो ठाउँ किउललाई छोड्दै अब हामी फेरि तार्के घ्याङसम्मको यात्रामा अघि बढ्दैछौँ। भिडियो पुरै हेर्नुहोस् है, हामी तपाईँलाई आमा याङ्रीसम्मकै दृश्यावलोकन गराउनेछौँ।
यस्तो डेन्जर छ बाटो, हेर्नुहोस्। यो बाटो खन्दै हुनुहुँदो रहेछ यहाँ। खोला यहीँ छ, यो बाढीले बिजोग बनाइदिएको छ यहाँ बाटो। हेर्नुहोस् ल गाइज, यो एडभेन्चरस हाम्रो ट्राभल भइरहेछ।
बा तपाईँको घर कहाँ? बाको घर कहाँ?
म तिम्बु हो।
तिम्बु। बाको पहिल्यैदेखि यतै?
यतै हो।
काठमाडौँ जानु भएको छैन तपाईँ?
काठमाडौँ म इन्डिया पनि धेरै घुमेँ।
ए धेरै घुम्नु। ए बाको झर्ने बेला भयो? ए ल र है त बा, ल खुसी लाग्यो बासा भेटेर।
तपाईँहरू कहाँ जानुहुन्छ होला?
हामी माथि अब आमा याङ्री।
यात्रामा? आमा याङ्री, ल, ल, ल।
यो चाहिँ गुम्बा रहेछ, ल हेर्नुहोस् कति कति राम्रो गुम्बा। हामी तिम्बु होइन त, तिम्बु भन्ने ठाउँमा आइरहेको। डाँडा काँडा हेर्नुहोस् त्यहाँ।
काठमाडौँबाट 6 बजे गाडी चढ्दा 11 वा 12 बजेसम्ममा तार्केघ्याङ पुगिन्छ भन्ने सल्लाह त थियो, तर बाटो एक दुई ठाउँमा बिग्रिएका कारण हामी ठ्याक्कै 1 बजे तार्केघ्याङ आइपुग्यौँ।
ठ्याक्कै यसलाई के भन्छ अरे? ए यार्ल्याङ, यसको यो ठाउँको नाम भन न।
हामी झर्दैछौँ, पख्नु न, झरौँ नि। ल हेलो।
ठ्याक्कै आइपुगेको अवस्था। ए लार्के भन्ज्याङ आइपुग्यौँ है त हामी।
तार्के हौ।
तार्के हो।
तार्केघ्याङ यो गाउँको नाम त्यति नसुनेकोले अलिक कन्फ्युज भयो। हिमालको छारीमा बसेको तार्केघ्याङ एकदमै रमणीय रहेछ। यो सुन्दर गाउँलाई एकैछिन निहाल्यौँ र खाना खाने सुरसार गर्नतर्फ लाग्यौँ।
के यहाँ खाना छ रे?
अनि आधी घन्टा लाग्छ, पकाउनै पर्छ। अब खाना रेडिमेड छ, ड्राइभरले फोन गरिदिन्थ्यो रे, खै भन्नै बिर्सेछ, त्यो कुरा भनिएन।
खाना खायौँ। त्यसपछि हाम्रो आज बेस क्याम्पसम्म पुग्ने लक्ष्य भएकोले आफ्नो बाटो तताउनतर्फ लाग्यौँ। तार्केघ्याङबाट बेस क्याम्पसम्म पुग्न 2 देखि 3 घन्टा लाग्छ भन्ने सुन्दा खुसी लाग्यो, किनकि बाटो त त्यति धेरै होइन रहेछ नि। अब हेरौँ कति रमाइलो हुन्छ, कति गाह्रो हुन्छ, पैदल हिँड्दा बाटो कस्तो छ त, सबै कुरा भिडियोमै देखाउँदै जानेछौँ। भिडियो हेर्दै गर्नुहोस् है।
चाहिँ हल्का अप्ठ्यारो रहेछ, तर बिस्तारो पुगिन्छ, धेरै होइन नि त।
यो कालो कालो वा निलो निलो जस्तो फलेको फलको नाम के हो, थाहा हुनेले बताइदिनुहोस् है।
पानीको बोतल कसैले पनि सम्झेन है फेरि।
दुईजना लेक लागेको अवस्था।
छैन छैन, लेख्ला होइन, हिँड्दाखेरि गाह्रो भइहाल्छ नि। गाह्रो चाहिँ भएको छैन होइन, तर पानी चाहिँ तिर्खा लाग्यो। पानी चाहिँ तिर्खा लाग्यो नि।
एकदमै।
पानी लाउनु।
यसलाई ल्याऊ भनौँ न तल गएर पानी भाइ।
यो चाहिँ होइन, मलाई चाहिँ कता कता हिमालय चढ्न लाग्यो कि जस्तो फिल भइरहेछ क्या। यति लामो फड्याङ्ग फड्क्यो, फेरि अर्को लामो फड्याङ्ग फड्क्यो, हिमालय चढे जस्तो फिल भएको छ। तैपनि एकदमै आनन्द आइरहेछ है।
अब यस्तो तालले हामी बेलुका 6 बजीसम्म चाहिँ पुग्छ होला।
6 बजेसम्म चाहिँ विचार गर्नुपर्छ।
1.5 घन्टाको बाटो हो, अहिले 2 बज्यो। हामी 6 बजीसम्म पुग्यौँ भने चाहिँ हाम्रो यो के अरे आमा आमालाई
भाग्य।
याङ्री।
नमस्कार।
एकैछिन हिँड्दै बस्दै गफ गर्दै ठट्टा गर्दै प्रकृतिको काखमा रमाउँदा साँच्चै असीम आनन्द प्राप्त हुने रहेछ। बाटो 2-3 घन्टाको मात्र भए पनि हामी प्रकृतिसँग यति नजिक भयौँ कि 3-4 घन्टासम्ममा बेस क्याम्प पुग्ने, तर आरामसँग रमाउँदै खेल्दै हाँस्दै जाने निर्णय गर्यौँ।
लगभग हामी कति हिँड्यौँ अहिले?
15 मिनट
त्यति हो,
कति हिँड्यो त, कति बज्यो भन्नु न? 15 मिनट भन्दा कति बज्यो?
2 बजे हिँडेको है, आधा घन्टा हिँडेछ है।
15 मिनट त्यहाँ बसिन्छ नि त।
आधा घन्टा हिँडुन्जेलको अनुभव,
15 मिनट बसेको चाहिँ
आधा घन्टा हिँडुन्जेलको अनुभव।
केही छ। ए म चाहिँ 2 दिन हिँडिदिन्छु।
वा कडा। गाह्रो भएको छैन?
लेकलाई चाहिँ भनौँ न।
बेकार आएको जस्तो भएको छैन?
छैन, स्कुल छोडेर आउन पाउँदा किन हुन्छ त्यस्तो?
रमाइलो लागिरहेछ है।
अनि म त गर्मी भयो।
ठाडो उकालो हिँडेर होइन, हल्कासम्म जस्तो हिँड्दा त कस्तो आनन्द आए जस्तो फिल हुने
म त बोल्न सक्दिनँ, नो एक्सपिरियन्स नो कमेन्ट्स।
होइन? मान्छे त एक्टिभ देखिया छ है।
सास फुल्यो।
अनुहार देखेर के हेर्नु त्यो लथालिङ्ग है।
त्यस्तो खासै गाह्रो भए जस्तो त देखिया छैन, त्यही पनि सुनौँ त।
No comments. एकदम थकित भइसक्यो यति हिँडेर।
म चाहिँ छैन, म चाहिँ फ्रेस नै छु अहिलेसम्म।
ए म नि जान सक्दिरहेछु एबिसी जति लिन्छ त। यसलाई त गाह्रो भएछ।
हामी फ्रेस होइन नि, यस्तो छ अरे।
माथि छोटो बाटो हो नि त।
बाटो चाहिँ कति ठुल्ठुलो खुड्किला क्या, एकदमै ठुल्ठुलो खुड्किला है यो बाटोमा चाहिँ।
यस्तो उकालो छ हौ।
जानेले इङ्ग्लिस बोले जस्तै उकालो।
ऊ त्यो रुख आएपछि रेस्ट गर्ने
एक्सपिरियन्स कस्तो छ
राम्रो छ।
दामी छ, दामी दामी छ,
बबाल छ।
धेरै हार्ड मेरो लागि त।
तर दामी आउँदैछ है यो मोबाइल।
है?
कति बजेर जाने?
अब हामीले चाहिँ इनर्जी बढाउँदैछौँ
3:30 बज्न लाग्यो।
1 घन्टा हिँड्यौँ,
क्या अझ बढी।
2 बजे होइन,
लास्टै रमाइलो, तर खुड्किला चाहिँ अलिकति अग्लै रहेछ क्या, अलि खुड्किला अग्लो भए भएर हल्का गाह्रो भयो, नत्र त रमाइलो हो नि है।
2 बजी हिँड्यो हो। अनि
एकदम
यो हावाले
अब फेरि आउन चाहनेहरूको लागि के सजेसन छ?
आइहाल्नु होला, यो ढिला नगर्नुहोस् भन्न चाहन्छु।
आइहाल्ने, दुःख पाइहाल्ने,
बाहिर कटुले त
अनि रमाइलो,
रमाइलो त छँदैछ।
रमाइलोको साथमा हल्का दुःख पनि।
हो
हल्का मात्र होइन, अलि धेरै नै छ है।
खै खै
के रे फेरि भन त
के गर्नु त, नखाने
नखाउँ अहिले
श्रीदेव, कति दुःख छ रे?
हजुर,
ल खोल
राम्रै दुःख छ।
के
खोल
ल एकदमै रमाइलो पनि छ,
मलाई
ल ल ल मेरो पकेट
अनि खुड्किला अग्ला भएर चाहिँ हल्का अलिकति गाह्रो पनि छ, तर एकदमै है म चाहिँ यस्तो सजेस्ट गर्छु कि तपाईँहरू चाहिँ काठमाडौँबाट नजिकैको चाहिँ घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने यो आमा याङ्री चाहिँ एकदम बेस्ट हो।
है।
हुन त हामी पुग्दैछौँ, सबै एकदम देखाउँदै जानेछौँ, हेर्दै जानु होला है त।
खाने त अहिले
ल बाई।
तपाईँ खाने
2 घन्टा होइन 4 घन्टा नआए लागोस् क्या, बिस्तारा।
2 घन्टा भनेपछि हामी धेरै हतार गरेर हिँड्नु पर्ने रहेछ, बिस्तारै जान नि हुन सकिने। मलाई खै।
के भनेको थियो रे?
बिहान होइन, ब्यागमा सबै सामान हाल्यो नि, म मिली मिली बोकौँ न, एकचोटि बोकेको छैन यो ब्याग।
तर बोक्ने झारखण्ड पनि देखाएको छैन क्या फेरि।
इनाम पनि छ अरे है, 1000 रुपियाँ।
सरलाई बोक्नेको इनाम रेट कति? 1000 रुपियाँ पर मिटर।
5000।
एक एक करोड दिनु सक्दैन।
1 करोड दिएपछि म बोकिदिन्छु।
1 करोड होइन, उसले 10,000 चाहिँ मात्र राखोस् रेट त, 10देखि 20,000 होइन, 10,000सम्म दियो भने चाहिँ जम्मा 2 घन्टाको बाटो रहेछ बोकिदिन्छ।
10,000 होइन, 1000। डोको लिएर आउँछ।
इजी। अब डोकोमा त हो नि,
सर सुन न, तर तिमीलाई लास्टै गाह्रो हुन्छ नि, अब त्यो मान्छे त बोकिन गाह्रो हुन्छ नि त।
केदारनाथको हेरे, केदारनाथको हेरे छैन।
कि त घोडा छैन त, घोडा घोडा
ए डोकोमा, डोकोमा घोडा त यहाँ हुँदैन,
घोडा चाहिने अवस्थै छैन नि त नानी।
किन?
बाटो अप्ठ्यारो छ यस्तोमा घोडा हेर्दैन, अग्लो अग्लो खुड्किला रहेछ क्या।
पछि फर्किँदैछ भनेको छु ल, पछि फर्किँदैछ।
हेर न बाटोलाई, आहा वा, हामी त स्वर्गै आइपुग्यो कि क्या हो बाबा हो।
ए भन्दा भन्दा भर्खर भर्खर सरले चाहिँ के भने भनेदेखि जस्तै यो हिँड्नु ओर्नु भन्दा त घरमा बसेर मजासँग मोमो खाएर तातो सिरका बसेर छोराछोरीसँग खेलेर बसेर फिल्म हेर्दै बस्न कति मजा आउँथ्यो होला, के दुःख गरे होला जस्तो लागेर कि यसलाई चाहिँ।
श्रीदीपले भन्छ छोरीसँग आनन्द छोराछोरीसँग
यो चाहिँ नहोला है। अब
जाउँ अब यहाँ बस्ने होइन भन्नु।
बिस्तार जाउँ। यो त फ्याल्नु भन नि त बाटो, यो कसले चाहिँ म्यानेज गर्ने त अब?
दिदी रोहनलाई दिनु न, रोहन डस्टबिन हो उज्ज्वलमा डस्टबिन बोकिरहेको छ कि रोहनले?
ए
डस्टबिन बोकिरहेछ ल है त, बाटोमा फोहोर पनि गर्नु हुन्न, एकदम सफा।
यहाँ दिदी मनसागर
ल खिचेन
मिठो मिठो रेस्ट गर्दै चक्लेट खाँदैको अवस्था,
चक्लेट बाँडे भिडियो खिच्नु बिर्स्यो।
अनि औधी रमाइलो भएको पनि अवस्था है।
टायर्ड प्लस रमाइलो बोथ।
है कस्तो भइरहेछ?
दामी दामी।
दामी हो।
दिदी रातो रातो चाहिँ के हो यो?
यो काफल गेडी भन्छ होइन, त्यही रातो रातोलाई के भन्छ?
कुन होइन नि, काफल होइन नि यहाँ। कहाँ अहिले काफल फल्छ त? चैत वैशाख फल्ने काफल। बोट चाहिँ हो क्या काफल।
कस्तो भइरहेछ है?
नराम्रो।
हजुर अलि खुड्किला चाहिँ ठुल्ठुलो भयो भएर हल्का हल्का गाह्रो जस्तो फिल भइरह, तर धेरै गाह्रो चाहिँ होइन। बसेर नि गएर पानी भएर होला हल्का गाह्रो त भइ नै गयो। जस एकदमै रमाइलो भएर एकदमै रमाइलो एक्सपिरियन्स बोकेर चाहिँ हामी जाँदैछौँ आमा एङ्ग्रीको बेस क्याम्पसम्म है त। हामी चाहिँ ठ्याक्क बेस क्याम्प आइपुग्यो। हजुर बेस क्याम्पसम्म आइपुग्दाखेरि खासै गाह्रो चाहिँ भएन। अब हेरौँ बस्ने ठाउँ कस्तो मिल्छ। ठ्याक्कै हामी चाहिँ आमा एङ्ग्रीको बेस क्याम्पमा आइपुग्यौँ। यहाँ चाहिँ अब हामी होटेलहरू बुझ्दैछौँ। अब हेरौँ यहाँ चाहिँ टेन्टहरू पाइँदो रहेछ। अब अलिक पर पर गएपछि ऊहरू पनि छ होला।
फेरि आउनु यहाँ को आउँछ त्यहीँ बस्ने।
ल के फोटो खिचौँ फोटो ल।
ल रेस्टको
माथि त किन होला?
तर टिम्बुर टाँस ल्याएको भए म्यारेज हान्नु हुन्थ्यो आज।
मुडमा भनेन भने।
के भयो?
जाउँ न ऊ पहिला
राम्रो मान्छे रहेछ ल।
ल भएर।
ए, सबैजना आउनुभएको छ। ल।
नमस्ते।
ल, अब भोलि सबैजना सँगै जाने।
सँगै जानुपर्छ है त।
ल, आउनुहोस्, तपाईँहरूलाई यहाँ स्वागत छ।
ल, धन्यवाद।
आमायाङ्ग्रीमा जाने भोलि 3900 मिटरमा।
3900 मिटर हो?
यो चाहिँ 3200 मिटर।
ए ए ए, भोलि बिहान कति बजी उठेर जान्छौँ हामी?
3 बजे, 3 बजे।
3 बजे?
3 बजे उठ्नुपर्छ।
3 देखि 4 बजे।
5 बजेसम्म पुगिसक्नुपर्छ, नत्र भने त्यो यस्तै पुगेर ढाल्छ।
ए ल। यो चाहिँ हाम्रो रुम, हामी जाँदैछौँ। वाह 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 वाह, ल एकदम यो हाम्रो होइन त। ए भाइ, तपाईँ चाहिँ यहीँको हो? यो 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 सबै हाम्रो लागि होइन त यो?
हामी 6 जना।
तर राम्रो त हाम्रोमा लागि मात्र भए त ठिक छ त।
ऊ यहाँ बाल्दिनुहुन्छ, यहाँ बस्न, यहाँनिर यहाँ बाथरुम हो।
सुन न, यहाँ आइसकेपछि त मलाई ठिक लाग्यो त, मैले त यस्तो सोचेको थिइनँ नि फेरि। अब रुममा आइसकेपछिको
मलाई चाहिँ अहिलेसम्मको सबभन्दा रमाइलो लागेको छेड भनेर चाहिँ यहाँ बार्गेनिङ हो। साह्रै मिठो बार्गेनिङ भयो।
त्यो चाहिँ खिच्न भ्याइएन फेरि।
यति बार्गेनिङ चाहिँ तपाईँको यो न्युरोलानी कसैको पसलमा हुँदैन। अब यो बार्गेनिङ गर्नु साथै हामी आमायाङ्ग्री चढ्यो भए माथि पुग्छ।
तर रुम खतरा रहेछ।
यो टी सर्ट खोल्छु, किन लाउनु टी सर्ट?
यो चाहिँ हाम्रो रुम। यहाँ चाहिँ प्याकेज सिस्टम पनि हुने रहेछ। यो प्याकेजमा यदि तपाईँ काठको घरमा बस्ने हो भने एकजना बराबर 1800, जसमा खाने, बस्ने, भोलि बिहानको चिया अनि आमायाङ्ग्रीबाट फर्किएपछि नास्ताको व्यवस्था पनि हुने रहेछ। यस्तै गरी यदि तपाईँ टेन्टमा बस्नुहुन्छ भने हल्का सस्तो त छ, तर हामीले चाहिँ टेन्टमा चिसो बढी हुन्छ भनेर काठको घर नै चुज गऱ्यौँ। वाउ, यहाँको माहौल, यहाँको वातावरण।
चाइनातिरको त हाम्रो सीमित ज्ञानको आधारमा के हो भने
तपाईँको गेस हो,
गेस हो। उसमा मानसरोवरमा सद्गुरुले।
हामी चाहिँ यहाँ बेलुका भयो, चिसो चिसो भयो, अनि चाहिँ आगो ताप्दैछ।
हामीले जे देख्यौँ यथार्थ। जय होस्, जय होस्।
त्यो त्यहाँको स्टेजले त्यो गर्यो, त्यो बदमास तिनीहरू।
आउँछ त्यो भएर त माथि
मलाई त नि आउँदैन।
कतिजना छ?
के अरे?
ल, तपाईँहरूलाई कस्तो भइरहेको, बोल्दै पनि गर्नुहोस् न, रमाइलो भएको छ कि छैन?
त्यहाँबाट त बच्चाहरू ल्याउनु त गाह्रै रहेछ।
हो, कहाँ पुग्नु भएको छ भन्नुभयो पो राम्रो त। ल,
कुन ठाउँमा पुग्नु भएको छ
अहिले? Base camp.
इन्टरभ्यू लिँदा लिँदा थाकिसक्यो होइन।
आमा याङ्ग्रीको चाहिँ नि बेस क्याम्पमा छौँ अहिले।
पवित्र भूमिमा
पाँच पोखरी पनि भन्दो रहेछ।
ए पाँच पोखरी पनि भन्छ?
यसलाई देवभूमि भन्छ, पवित्र भूमि है।
ठिक छ ठिक छ।
मैले भने पवित्र भूमि, देवभूमि, नाम त अब जे राखे पनि भयो।
देवभूमि उहाँले भन्नुभयो राम्रो।
सुन्नु, तपाईँहरूको फर्स्ट टाइम हो सबैजनाको?
हामी फर्स्ट टाइम एकदम।
ए ल, एकदम।
याङ्ग्रीको चाहिँ नि यो बेस क्याम्प हो होइन। अनि 2 घन्टा माथि आमा याङ्ग्री छ, भोलि बिहान जान्छौँ हामी। हामी अघि हामी यहाँ पुग्यौँ होइन, 1-1.5 घन्टा भयो, खुब इन्जोय गरेर।
कति बजी आइपुग्नु भयो तपाईँहरू?
हामी कति 4 बजीतिर है?
कहाँ छ
3 बजीतिर आइपुग्यौँ।
3 बजे? कति काठमाडौँबाट कति हिँड्या कि?
होइन होइन, हामी हिजै आएर बसेको यहाँ माथि।
ए ए ए।
अब एकदमै रमाइलो भएको छ यहाँ। कुनै बेलामा घाम लाग्ने, कुनै बेला हुस्सु लाग्ने होइन, एकदमै चाहिँ रमाइलो, जाडो हुने। अहिले अब आगो तापिरहेछौँ होइन, यसरी एकदमै रमाइलो भइरहेछ हामीलाई।
8 घन्टा कसरी?
मेलम्चीदेखि हिँडेको नि त हामी त, ककनीमा बसेको।
एउटा एकदम भव्य मन्दिरको दर्शन गर्यौँ, यो क्षेत्रकै एकदमै प्रभावशाली
सुन्नु भएको छ?
पाल्चोक।
मैले चाहिँ
पाल्चोक भगवती।
ए हामी गएको छौँ नि त्यहाँ।
कुलदेवता नै हो
हाम्रो त।
हाम्रो पनि कुलदेवता बनायो यो वर्षदेखि।
होइन, हामी पनि एकदम धेरै विश्वास गर्छौँ भनौँ न पाल्चोकी माई भनेर।
बोका काटेको
मेलम्चीको मान्छे तपाईँ
बोका काट्नु चाहिँ अलिक ठिक भएन।
हाम्रो चाहिँ पाल्चोकी माईसम्म आएको भाइ रे कि अझ।
लौका काट्ने गर्नुहोस् अब, लौका कुबिन्डा होइन,
होइन अनि नरिवल फुटाउने है,
नरिवल फुटाउने त्यसो गरौँ। बोका राँगा नकाटौँ है।
हो, काट्नु त्यो त ठिक होइन।
अहिले देवताको पूजा गर्ने हो, बलि दिने होइन।
त्यतिखेर म सानै थिएँ भन्न मिलेन।
हाम्रो त्यो जन्मिँदा लानुभयो बोका नै त्यो बेला चाहिँ
अति नै भयो त्यहाँ त उहाँले हान्यो।
ल हेर्नु, तपाईँ जानुभयो धुवा गयो,
यतै आयो, कुरो बुझियो,
फेरि यतै आउला जस्तो। कुरो बुझ्नुभयो।
दुईटा पीडित पीडित गएको छ नि धुवा।
किनभने अब थाहा छ
आँखै कस्तो राम्रो भइसक्यो।
अब यो
ओछ्यानमा
अब यो भौतिक विज्ञानको सामान्य सिद्धान्त नबुझ्नेलाई के भन्ने?
के भन्ने है सर, के भन्ने?
भौतिक विज्ञान पढाइ हो कि होइन?
हामी चाहिँ यहाँ बेलुका भयो, चिसो चिसो भयो, अनि चाहिँ आगो ताप्दैछ।
हामीले जे देख्यौँ
सबै भगवती पलाञ्चोकी भगवती त धेरै पटक गइसक्यो।
पलाञ्चोकी भयो, तल पाल्चोक।
आमा याङ्ग्री पनि देवी हो रे नि त।
लक्ष्मी लक्ष्मी
लक्ष्मी,
आमा भनेपछि त देवी नै भयो।
देवी, पहाडकी लक्ष्मी।
तलबाट गाडी भोलिलाई बसमा त भ्याउँछ कि
हिमालकी लक्ष्मी।
उहाँको भाषाहरूमा हिमालकी लक्ष्मी रे, हिमाली लक्ष्मी,
हिमाली लक्ष्मी।
के भयो?
यहाँबाट सिधै हेर्नु।
आइसोलेसन डिस्टेन्स राखे है।
हामीहरू साथी हो।
तपाईँहरू गीत सित के के गर्नु
अन्ताक्षरी
अझ साँच्चै भन्ने हो
रबाट ल।
तर भाइको चाहिँ अन्ताक्षरी त छँदैछ, जुन अघि फर्स्ट गायो नि, एउटा रमाइलो मजा आइरहेको छ कि खालि एउटा एक लाइन गाइदिएर भन्दा त्यो एकदम बेस्ट।
अब रोहन खतरा, यो पनि सिङ्गर हो।
होइन होइन होइन, जानिँदैन क्या।
त्यत्रो सिङ्गिङ क्लास गएको त बेजो
यसरी बरु सबैले आउने गाउँ, सबैजना गाउँ के
हो, सबैले गाउँदा राम्रो हुन्छ नि। टल्कियो छातीभित्र मायाको आगो सल्कियो, हे बिजुलीको तार
तार तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
अलि जोसमा क्या, जोसमा।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यो कलेजी माझमा, वनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
कलाकार त उहाँ पो रहेछ त।
घुमाउने काठमाडौँ सहर।
अगाडि आउनु।
सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, ओ सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, हे म त आएँ नौडार काटेर, कान्छी तिमीलाई मोटरमा राखेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
टुङटुङ भयो, गजब भयो। हो, तपाईँले नेतृत्व लिनुपर्ने देखियो। यो फ्रन्टको छ नि यतापट्टि, तपाईँले लिडर भयो।
नारायण गोपालको गाइयो नि।
ल।
ठिक छ।
यहाँ चाहिँ हाम्रो यहाँ दाई हुनुहुन्छ होइन, भाइ हुनुहुन्छ। ल यो होटेलको विषयमा चाहिँ होइन, यो आमा याङ्री आउन चाहनेहरूको लागि चाहिँ अब तपाईँकोमा चाहिँ कस्तो कस्तो सुविधाहरू छ होइन, अनि अब के कस्तो छ अब यो जानकारी दिनु न।
हजुर। ए नमस्ते, मेरो नाम चाहिँ पेम्बा दोर्जे शेर्पा।
हजुर,
म चाहिँ चुङथाङ रिजोर्टको इन्चार्ज प्लस म्यानेजर। र तपाईँहरू अब यहाँ आउनुहुन्छ भने ओभरनाइट स्टे हुन्छ 2 डेज 1 नाइटको। अनि त्यसमा चाहिँ तपाईँहरूले ओभरनाइट बोन फायरमा रमाइलोको साथ बिहान आमा याङ्रीको 2 घन्टाको हाइक गर्नुहुन्छ र तिन थरी तिनवटा गणेश, लाङटाङ अनि सरी जुगल, तिन हिमाल रेन्जहरू देख्न सक्नुहुन्छ त्यहाँ टपदेखि। र तपाईँहरू अब फर्केर आउँदाखेरि यहाँ जस्तै कि यहाँ हामीसँग सबै सबै सुविधाहरू छन्। र त्यसमा अब हाम्रो प्याकेज भन्नुपर्दाखेरि तपाईँहरू आउनुहुन्छ र त्यसमा तपाईँहरूलाई welcome drink पाइन्छ, अनि त्यस साथै राति तातो खाना डिनर, अनि बिहान ब्रेकफास्ट, अनि माथि जानुभन्दा अगाडि टी पनि हुन्छ तपाईँहरूलाई चिया। र यो सबै चाहिँ तपाईँहरूलाई टेन्टमा बस्नुभयो भने चाहिँ 1600 र वुडन हाउसमा बस्नुभयो भने चाहिँ 1800। र हाम्रो छुट्टै बाथरुम, एट्याच बाथरुम चाहिन्छ भने त्यो पनि छ। हजुर, यति मात्र।
धन्यवाद है त, एकदमै धेरै धन्यवाद होइन। तपाईँहरूको चाहिँ हामी गयौँ नि त्यहाँ, त्यो चाहिँ एकदमै राम्रो लाग्यो क्या, मैले चाहिँ त्यस्तो सोचेको थिइनँ।
हजुर।
सही रहेछ यो होटेलहरू चाहिँ, यति माथि चाहिँ यस्तो राम्रो व्यवस्थित भन्ने चाहिँ सोचेको थिएनौँ हामीले। रमाइलो लाग्यो। अनि यो चाहिँ व्यवस्थित पनि रहेछ। होइन होइन, माथिल्लो उतापट्टि सबैजना। अब चाहिँ ठ्याक्क हामी खाना खान चाहिँ बस्दैछौँ है।
मिठो जाडो यार
मिठो जाडो यार।
है,
हामी चाहिँ खाना खान सुरु गऱ्यौँ होइन। ल खाना कस्तो छ भनौँ त?
यहाँ चम्चाले खाएर त साह्रै नलाग्ने रहेछ यो त।
मिठो हो रोहन,
मासु झोल त ए दामी,
नाना, भाइ
यस्तो मिठो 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 मिठो
भोक मिठो भोक
कति मिठो?
मिठो मिठो मिठो, त्यो मिठो मिठो भन्छ नि एउटा त्यो केटीलाई,
असाध्यै मिठो। ल सेर्दी भन त।
मिठो छ यसलाई। त्यही हो मेरो चाहिँ।
तेरो मन नपर्ने होइन तँलाई?
खाइदिन्छु,
चिसोमा जे नि खाइन्छ कि, मिठो खाने।
थपी थपी खाउँ है।
15 मिनटमा सही हुन्छ।
हजुर आऊ
दिदी भ्लगर हुनुहुन्छ, भ्लगिङ गर्दै हुनुहुन्छ।
यताबाट आऊ।
हेलो गाइज, अब चाहिँ हामी सुत्न लागेको, त्यसैले सबजना सुतौँ।
यहाँ सुत्छस्? मेरो एउटा खाट खाली छ, अलिकति उता साइड
Good night.
त्यहाँ सुत्ने ऊ दिदी हुनुहुन्छ त
खाली नै छ।
सारो सुतेकै
दिदी यता रे। सर र म एउटा मात्रै यसमा आइछ।
हो?
अँ आइछ आइछ।
कतिको कम्फर्ट छ सुत्नलाई?
ऊ लिएर आइज तकिया।
अनि यता चाहिँ भाइ ओछ्यान मिलाउँदैछ सुत्नको लागि।
ओए अन्त दुईटा तकिया लिएर आइज दिदीलाई र तँलाई।
यो फुल रुम हाम्रै हो।
हाम्रो चाहिँ होइन
होइन होइन, आजको लागि।
ओए कसले अलार्म राख्छ दिदी?
ल भन त तिमी।
आज मिठो निन्द्रा लागोस् त्यही हो।
भोलि बिहान 3 बजे उठ्नु छ होइन, अनि भोलि बिहान 3 बजेको लागि भए पनि हामी चाहिँ आज छिट्टै सुत्नुपर्छ।
त्यो मिठो नसकाउँ त्यही हो।
खाना मिठो थियो, खाना खाएर आएर चाहिँ अब ढल्किँदैछौँ। रुम चाहिँ एकदमै कम्फर्ट छ।
तँलाई कतिवटा ओढ्नी चाहिन्छ? यो फाल्दैन।
हामीले चाहिँ यो लेभलको होला भन्ने सोचेको थिएनौँ, तर यहाँ आइसकेपछि चाहिँ एकदमै चित्त बुझ्दो रहेछ। यति नै। अब भोलि बिहान चाहिँ हाम्रो लगभग 3:30 बजीदेखिबाट चाहिँ स्टार्ट हुन्छ, त्यसपछिबाट फेरि कन्टिन्यू गर्नेछौँ है त। अहिले good night.
Good night guys.
दिदी। अब भूतको कहानी सुनाउनु है।
हो सही सही मजा आउँछ।
ए के हुन्छ,
भूतको कहानी सुन्ने भोलि बिहान 3 बजे त होइन, 7 बजे नउठे के अनि फेरि।
यो कसरी मिलाउने हो म त जानिनँ।
गुड मर्निङ गाइज, अहिले चाहिँ ठ्याक्कै 2:45 गएको छ। हामी चाहिँ अब माथि जानको लागि चाहिँ माथि यहाँ चिया खानको लागि चाहिँ हलमा आइसकेका छौँ है। अब यहाँ हाम्रो माथि सँगै जाने सबैजना पनि जम्मा भइसक्नु भएको छ। अब हामी चाहिँ बिहान सनराइज हेर्न जाने भनेर चाहिँ रेडी अवस्थामा अघि बढ्दैछौँ। स्पर्श, तिमीलाई नि सुन न, तिमीलाई नि यो 3 बजे उठेर, 3 नबजिकन उठेर माथि जान लाग्दा चाहिँ दिक्क लागिरहेछ कि रमाइलो?
होइन, अघि उठ्ने बेला चाहिँ दिक्क लाग्थ्यो, तर आज चाहिँ निन्द्रा नि खासै लागेन, कतिखेर उठेर हिँडौँ जस्तो भइसकेको थियो मलाई।
है?
11 बजी तपाईँ उठ्थेँ, 2 बजी भन्दा नि।
गाइस, सबभन्दा ढिला उठ्ने मान्छे चाहिँ हाम्रो स्पर्श हो।
ए ल सुन है, सबैभन्दा ढिला उठ्ने मान्छे त तिमी नै हौ रे नि त फेरि।
सबभन्दा यो रुममा आउने मान्छे को?
सबभन्दा छिटो उठ्ने मान्छे को?
ल अब हामी यति सबैजना चाहिँ रेडी भइसकेका छौँ।
ढिलो उठ्यो पनि ढिलो उठ्यो पनि जाने भनेको सँगै हो गाइस। हाई।
के अरे फेरि जाओस् त।
ढिलो उठ्यो पनि चाँडो पनि हामी यहाँ हिँड्ने भनेको सँगै हो।
है त।
रेडी टु गो, बिहानको 3, 3:30 बजिरहेको छ।
हामीले चाहिँ चिया पानी खायौँ होइन।
चिया पानी खाइयो।
अब जाउँ जाउँ।
किन वेट?
अब यहाँ चाहिँ एकदम अँध्यारो छ बाहिर चाहिँ। अब हामी लगभग बाटोको अँध्यारोको चाहिँ भ्यूहरू देखाउन सक्दैनौँ, जब उज्यालो हुन्छ नि अनि हामी फेरि तपाईँहरूलाई चाहिँ हाम्रो यो आमा याङ्ग्रीको एकदमै रमाइला रमाइला भ्यूहरू चाहिँ देखाउँदै जानेछौँ।
गाइस, यहाँ तारा चाहिँ एकदम धेरै छ।
ल अहिलेलाई चाहिँ एकछिनलाई बाई बाई। अँध्यारोमा फ्ल्यास लाइट बाल्दै बाल्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। के भइरहेको रे? तर केही देख्दो रहेछ।
लगभग 2.5 घन्टा हिँडेपछि हामी मिरमिरेमा आमा याङ्ग्री आइपुग्यौँ। अँध्यारो भएकोले यहाँको बाटोको दृश्य देखाउन सकेनौँ। बाटो अलि ठाडो उकालो रहेछ। जे होस्, जोस जाँगर र मनमा उत्साह बोकेर हामी आमा याङ्ग्री आइपुग्यौँ। भन्छन् धर्म गरे स्वर्ग अनि पाप गरे नर्क पुगिन्छ रे। मरेपछि पुगिने स्वर्ग कस्तो हुन्छ कसैलाई थाहा छैन। आमा याङ्ग्री पिक 3771 मिटरमा पाइला टेक्दा यस्तो अनुभव भयो कि सबैले बयान गर्ने स्वर्ग पनि कतै यस्तै त हुन्न। हिमालको काखमा, बादलको तलाउमाथि, सूर्यको न्यानो किरणमा आमा याङ्ग्री पिक नै वाह वाहले गुन्जियो। हातैले छोइला जस्तै चारैतिर झलमल्ल खुलेका हिमाल, तल हेर्दा सेताम्मे बादलको तलाउ, पूर्वमा भर्खरै उदाउँदै गरेको सूर्यको सुनौला किरण, कला कौशलले परिपूर्ण सुन्दर शैलीमा निर्माण गरिएको आमा याङ्ग्रीको गुम्बा, गुम्बा नजिकै एउटा चौर अनि चौरमा फरफराइरहेका रङ्गी चङ्गी लुङदारहरू। वाउ! त्यसमाथि पनि हिमाल र पवित्र लुङदारहरूलाई स्पर्श गर्दै आएको चिसो अनि मिठो बतास कुन शब्दमा वर्णन गरौँ? स्वर्ग नै उपनाम दिएपछि त शब्दमा वर्णन गर्न कहाँ सकिन्छ र? यदि तपाईँ काठमाडौँबाट नजिकैको गन्तव्यको खोजीमा हुनुहुन्छ भने आमा याङ्ग्री बेस्ट हुन सक्छ है।
यति रमाइलो कि बाबा, यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो ल। सनराइज होइन, त्यहाँमाथि नि यो भ्यू।
के माग्नु सबै
अहिले चाहिँ घाममा मजासँग रेस्ट गर्दैको अवस्था होइन। यतापट्टि ए श्रीदीप यता र धेरै निहुरेर रेस्ट नगर न।
केही हुँदैन, पुरा भइसक्यो।
छैन निहुरेको।
दुई मात्रै कहाँ लाग्यो? तिन लाग्यो।
सनराइज भ्याउनु भयो?
तिन त लाग्यो, 2.5।
ए गाह्रो भएन नि? तपाईँलाई कस्तो लाग्यो यहाँ?
यहाँ एकदम रमाइलो छ, भूस्वर्ग हो, अरू त के, एकदमै भूस्वर्ग।
स्वर्गै हो है?
अर्को स्वर्ग त माथि कता हो कता हो थाहा छैन, जे होस् भूस्वर्ग कस्तो रमाइलो, आनन्द आउने।
आनन्द आउने टाइपको हुँदो रहेछ। पहिलोचोटि हो? पहिलोचोटि हो?
पहिलोचोटि हो आएको। तपाईँहरू?
हामी पहिलोचोटि नै हो। अझ यहीँसम्म हिउँ हुँदा त झन् कस्तो होला है?
अहिले हिउँ चाहिँ एकदमै कम छ होइन?
त्यही पनि अब धेरै हिउँ हुँदा नि त गाह्रो हुन्थ्यो होला।
हिमालमा हिउँ बढी भएको झन् राम्रो हुन्थ्यो अहिले।
कतिवटा रहेछ यो? यो चाहिँ यसको मतलब चाहिँ के हो? यो राखेर के हुन्छ?
यो चाहिँ आफूले मागेको कुरो।
ए मनी है, मनी राख्छु है एकचोटि सुन न, तिमीले राखिसकेपछि अनि मलाई एकदम मनको इच्छा चाहिँ पूर्ण हुन्छ है।
भन्ने यो।
यति माथि चाहिँ अब मजासँग गर।
होइन, सबै गरौँ न, दिदीले पनि सबै गर्नुहुन्छ।
सबै गराउन नि के भएर। रोहनको उयस जति चाहिँ सबै पुरा होस्। अब मेरो पाला है।
हस्।
यो आमायाङ्ग्री पिक सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा पर्दछ। यहाँबाट 360 डिग्रीमा हिमालहरू देखिन्छन्, जसमा लाङटाङ हिमशृङ्खला, जुगल हिमशृङ्खला, गौरीशङ्कर हिमशृङ्खला, दोर्जे लाक्पा, गणेश हिमाल, ग्यान्जेन पिक, याङ्ग्री हिमाल, भेमाथाङ हिमाल, गान्छेप्पो हिमाल लगायतका 2 दर्जनभन्दा बढी हिमालहरूको मनमोहक दृश्यावलोकन गर्न सकिन्छ। हिमालसँग आँखा झिम्क्याउँदै सुरु हुन्छ आमायाङ्ग्रीको बिहानी। आमायाङ्ग्री काठमाडौँबाट करिब 90 किलोमिटरको दूरीमा उत्तर पश्चिम दिशामा पर्दछ। अर्थात् आज बिहान गएर भोलि बेलुका नै काठमाडौँ फर्कन सकिन्छ। अनि भएन त मजा, 2 दिनमा अलौकिक आनन्द महसुस।
यो चाहिँ भूस्वर्ग, भूमिमा भएको स्वर्ग भन्दा चाहिँ यसलाई फरक नपर्ला, किनभनेदेखि यहाँबाट चाहिँ यति राम्रो राम्रो भ्यूहरू देखिने, बादल पनि हामीभन्दा अलिकति तल जस्तो, सूर्य पनि हल्का तलैबाट उदाए जस्तो होइन। यस्तो रमाइलो कि यो रमाइलो चाहिँ यो शब्दमा बयान गर्नै सकिन्न। कस्तो एकदमै फ्रेस भयो जस्तो, एकदमै रमाइलो, यस्तो रमाइलो भयो कि अब यो रमाइलो शब्दमा बयान गर्नै सकिन्न। यहाँ नजिकै नजिकै भएका हिमालहरू अनि फर फर गरेर फरफराइरहेका यहाँका यहाँ यो के भन्छ यसलाई साँच्ची, यो बुद्धका ऊहरू होइन। अनि यो यहाँको हरेक माहौलका यस्तो रमाइलो कि अब कसरी वर्णन गर्ने ल। ओ गड, कुनै कुनै कुराहरू चाहिँ वर्णन गर्न नसकिने टाइपका हुँदो रहेछन्। त्यस्तैमा यो आमायाङ्ग्री पनि हो, वर्णनभन्दा परको कुरा।
अनि अर्को महत्त्वपूर्ण कुरा, आमायाङ्ग्री भनेको के हो भन्ने बुझ्न खोज्दा त्यहाँका एक स्थानीयले भने, आमा भनेको आमा, यो त हामी सबैले बुझ्छौँ, याङ भनेको लक्ष्मी अनि री भनेको डाँडो, अर्थात् आमाले लक्ष्मी बनेर रक्षा गरिदिएको डाँडो। यो आमायाङ्ग्री पिक बौद्ध धर्ममा ठुलो महत्त्व बोकेको रहेछ, ठुलो तीर्थस्थल रहेछ। अर्थात् आमायाङ्ग्री धार्मिक र पर्यटकीय दुवै दृष्टिकोणले उत्तिकै महत्त्वपूर्ण गन्तव्य हो।
प्रकृतिमा स्वच्छन्द रमाउनुको बिछट्टै आनन्द छ। यो आनन्द हामीले लिइरह्यौँ करिब 2 घण्टा जति। आसपासको दृश्यहरू हेर्ने, फोटो खिच्ने उपक्रम चलिरह्यो। तर यो रमाइलो मौसम, यो रमाइलो ठाउँ नचाहँदा नचाहँदै पनि हामी आफ्नै धरातलमा फर्कनै पर्छ। सायद यो समयलाई, यो पललाई हामी कहिले पनि बिर्सने छैनौँ। वा आमायाङ्ग्री र यहाँ भएको सुन्दरता।
यदि स्वर्ग छ भने योभन्दा रमाइलो चाहिँ छैन होला है। कस्तो चाहिँ रमाइलो, कस्तो चाहिँ रमाइलो क्या। ओ गड, भूमिमा भएको स्वर्ग नै हो यो आमायाङ्ग्री। फ्रेस वातावरण, बिहान त झन् यस्तो राम्रो सिन देखिने नि। ओ गड।
सही हो।
हेलो हेलो गाइस, कस्तो लागिरहेछ?
दामी लागिरहेछ, मिठो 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 लागिरहेछ,
दामी।
मिठो चिसो भन्न।
कति जति मिठो भन त?
धेरै मिठो।
हामी चाहिँ अब यो आमायाङ्ग्रीबाट फर्कँदैछौँ एकदमै रमाइलो अनुभव लिएर। शब्दमा कुनै बयान नै छैन क्या, यति रमाइलो। अब चाहिँ आमायाङ्ग्रीबाट चाहिँ फर्कँदै रमाइलो।
हामी बिस्तारै हामी बसेको होटेलमा ओर्लियौँ। नास्ता गरेर फेरि तार्के ग्याङसम्म पनि आयौँ। हिजो आएको जस्तो लोकल बस त दिनमा एउटा मात्र लाग्ने रहेछ, बिहानको 6 बजे नै। तर त्यहाँबाट सुमोहरू पनि पाइने रहेछ काठमाडौँ आउनका लागि। हामी सुमो चढेर बेलुका काठमाडौँ फर्क्यौँ। समय कम, रमाइलो बढी। वाउ आमायाङ्ग्री। यदि तपाईँहरू पनि जान चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है, एकदमै रमाइलो छ।